डल्ले च्याउ चाहिँ खास कस्तो खालको गीत हो? आज प्रेस मिट पनि गर्नुभएको छ यहाँले, सार्वजनिक गर्नुभएको छ, खास कस्तो गीत हो डल्ले च्याउ?
डल्ले चाहिँ एउटा मौलिकभित्रको थोरै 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 जनर चेन्ज भएको थोरै फिल्मी टाइपको गीत पनि हो, जसमा गाउँघरकै अथवा तपाईँ हामीले सबैलाई थाहा भएकै होला, के जङ्गलमा गइयो भने एउटा डल्ले च्याउ, सानो भुँडको च्याउ पनि भन्छ, एउटा डल्ले च्याउ भन्ने हुन्छ। त्यही चिजलाई जसले हामीले सुनिरहेको देखिरहेको चिजहरूलाई नै ल्याउने नै हो। हिजो अगाडि हिजोका गीतहरू जस्तै सालदाई, साइला होइन, साइला माइला, अनि चाहिँ फुलमाया, चनमती होइन, यस्ता टिपिकल चिजहरू जो ठ्याक्कै आफ्नो लागि मेरो लागि बनाएको जस्तो खालको होइन, आफूले सुने जस्तो यो त मेरो गाउँमा छ नि, अथवा यो त मेरो घरमा छ नि, मेरो आमाले खानुहुन्छ, अथवा मेरो जस्तो बिडी होइन, यस्ता चिजहरू जो अलिक मौलिक शब्दहरू जो चाहिँ बोलीचालीमा पनि बढी युज हुने शब्दहरू हामीले प्रयोग गर्छौँ।
हजुर, टिपिकल वर्डहरू। हजुर, उषाजीको खेमजीले गाउनुभएको ढोकदिया गीत त आइसकेको छ होइन, त्यसपछिको दोस्रो सहकार्य किन यति ढिला भयो?
हजुर, दोस्रो हो।
तपाईँ त निकै म्युजिक
ओ सही, एकदम राम्रो प्रश्न गर्नुभयो, फेरि सोध्नुहोस् त,
तपाईँ यसरी नदिनु न यो प्लिज।
ढिला चाहिँ किन भयो?
सोध्नुहोस्, राम्रो राम्रो प्रश्न गर्नुभयो।
अब हेर्नुहोस्, काम गर्ने अगाडि काम गर्ने गर्ने भनेको त एकदम धेरै टाइम भएको थियो। अब विभिन्न कारणले गर्दाखेरि कहिले सुटिङ जुध्ने, कहिले के नमिल्ने, कहिले कसको टाइम नमिल्ने, कहिले मलाई नजुर्ने, त्यस्तो त्यस्तो आदि इत्यादि भएर अब ढिलै भए पनि जोडेको छौँ होइन। ढिलै आएको छु तर कडा आएको छु ढोकदियामा होइन।
हजुर, कतिको उत्सुक हुनुहुन्थ्यो खेमजीसँग उहाँको स्वरमा अभिनय गर्ने तपाईँको कतिको चाहना थियो?
सो अब चाहिँ जोडिरहन्छौँ अथवा निरन्तरता। मेरो चाहना त पहिल्यैदेखि थियो होइन, तर ढिलो जोडियौँ। अब जुड्नुपर्छ सबै कुराको लागि, राइट टाइम नआइकन कसैको केही हुँदैन भने जस्तो राइट टाइममै जोडियौँ। अब निरन्तरता भइरहेको यो सहकार्यको।
हजुर, अब बद्रीजीलाई पनि निकै ह्यान्डसम देखिरहेको छ होइन, तपाईँको नृत्यको त धेरै तारिफ नगरौँ किनभने दर्शकले कमेन्टमा आफै तारिफ गरिहाल्नुहुन्छ। खास कस्तो रह्यो यो टिमसँग कुराकानी गर्नु?
यो नयाँ नै थियो। मैले चाहिँ खेमजीसँग पनि त्यसरी मैले चाहेको प्रोजेक्ट जसरी चाहिँ काम गर्न पाएको थिइनँ। अनि सुनिलजीसँग त नयाँ भइहाल्यो, उहाँसँग चाहिँ गर्न इच्छुक मैले अघि नै भनिसकेँ। अनि उषाजीसँग नि मैले चाहिँ हामी दुईजना एउटै इन्डस्ट्रीमा भएर लामो समय भए पनि उहाँसँग चाहिँ मैले सँगै काम गर्ने अवसर पाएको थिइनँ। यो गीतबाट चाहिँ सबै कुरा एकैचोटि जुरेर चाहिँ मैले काम गर्न पाएको छु। त्यो कारणले चाहिँ रमाइलो भयो। मैले अघि नै भने धेरै कुरा सिक्ने मौका नि पाएँ। मैले एउटा क्यारेक्टरमा बसेर डान्स गर्नुपर्ने थियो अथवा चाहिँ मैले चाहिँ एउटा भूमिका निभाउनु पर्ने थियो। सो मलाई चाहिँ एकदमै रमाइलो अनि सिक्ने अवसर नि पाएँ। एकदमै खुसी छु, म ब्लेस छु यो प्रोजेक्टबाट। राम्रो होस् सबैजनालाई चाहिँ एकदम धन्यवाद।
जस्तो सुनिलजीको यो चाहिँ डिरेक्सनको हिसाबले कति हो यो म्युजिक भिडियो?
कति हो भन्ने त थाहा भएन, यस त्यही 35-40 त्यही आउनुपर्छ होला।
हजुर, अब बसन्तमा त्यतिकै बिजी हुनुहुन्छ, यो कसरी समय दिनुभयो तपाईँले?
छैन, अहिले बसन्तको काम चाहिँ लगभग सकियो, अहिले पोस्टको काम भइरहेछ, अहिले म्युजिकको ब्याकग्राउन्ड म्युजिकको काम भइरहेछ, गइरहेको छु, त्यस्तो छैन।
हजुर, अब खेमजी अहिले एकपछि अर्को एपिसोडहरू आइरहेछ the voice of नेपालको, किनभने लोकदोहोरी क्षेत्रमा काम गरिरहेको व्यक्ति the voice of नेपालमा गइसकेपछि एउटा भोइस अफ नेपालको जुन रियालिटी सोको एउटा छुट्टै पहिचान बनेको छ पछिल्लो समयमा, दर्शकले अत्याधिक धेरै माया गरिदिनु भएको छ है खेमजीलाई।
Thank you, त्यो एपिसोडको लागि एकदमै thank you so much.
हजुर, कसरी लिनु भएको छ उहाँहरूको मायालाई?
एकदमै पोजिटिभली लिएको छु होइन। अब त्यो ठाउँमा खालको डर चाहिँ नर्भसनेस चाहिँ थिएन नै, त्यहाँ गएर मलाई कसरी स्वीकार्ने हुन्, के भन्ने हुन् भन्ने थियो। एपिसोड बाहिर आइसकेपछि त्यहाँ केही कमेन्टहरू, केही पर्सेन्ट कमेन्टहरू चाहिँ नकारात्मक छन्, तर धेरै पर्सेन्ट कमेन्टहरू चाहिँ सकारात्मक छन्। त्यो भएको भएर पनि जित्ने त सकारात्मकले नै होला होइन। त्यो भएको भएर केही छैन, त्यो नकारात्मक मैले अघि पनि भनिसकेँ, नकारात्मक कमेन्ट गर्ने लेख्ने पनि मेरै दर्शकहरू हुन्, हाम्रै दर्शकहरू हुन्। सकारात्मक त यसै पनि अब उहाँहरू झन् आफ्नो त छँदै हुनुहुन्छ।
हजुर,
त्यो भएको भएर एकदमै खुसी छु, सकारात्मक छु। उहाँहरूले दिएको माया सबै कुराहरू स्वीकार्ने छु जस्तो सुकै।
जस्तो इनस्ट्रिम लाइभ हुँदै गर्दाखेरि आफू चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ?
कस्तो अरे, सरी,
लाइभ चाहिँ भइरहेछ नि रियालिटी सोको, त्यतिखेर चाहिँ कतिको हेर्नुहुन्छ तपाईँ युट्युब चाहिँ?
हजुर, अहिले त कार्यक्रमको व्यस्तताले आफ्नै एपिसोडहरू पनि हेर्न राम्रोसँग पाउँदिनँ, तर हेर्छु, समय भएपछि त हेरिहाल्छु।
हजुर, अब नेगेटिभ कमेन्टको खासै तपाईँ चाहिँ ध्यान दिनुहुन्न होइन त्यसो भए?
छैन, अब त्यस्तो लिनु पनि भएन, नै पनि बाँच्न गाह्रो हुन्छ होइन, बाँच्न गाह्रो हुन्छ, हाँस्न गाह्रो हुन्छ, नाच्न पनि गाह्रो हुन्छ हामी गाउँदै हिँड्ने मान्छेलाई।
हजुर हजुर
त्यो भएको भएर अब ती चिजहरू सरल रूपमै लिएको छु।
हजुर।
फर्स्ट अफ अल काम गर्न त मलाई पनि अगाडिदेखि नै मन हो। उहाँसँग हाम्रो प्रकाश सपुत सरसँग पनि मेरो कामको लागि कुरा भएर जोडिएर फेरि धेरै कुराले नमिलेर होइन नजुरेपछि नजुर्दो नै रहेछ, जोड्नु पर्दो रहेछ सबै कुरा हुनलाई। हाम्रो खेम सरसँग पनि मेरो धेरै अगाडिदेखि नै काम हुने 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 भन्ने कुरा हुँदै हुँदै अहिले यहाँबाट स्टार्टिङ भयो। अनि हाम्रो अहिले नमस्ते ढोकदियाबाट स्टार्ट भएको खासमा होइन। अनि ढोकदियाले अहिले एकदमै राम्रो माया पाइरहेको छौँ त्यो गीतबाट पनि। यो गीतमा चाहिँ खासमा पठाउँदाखेरि चाहिँ नर्मल सुटिङ जस्तो लागेको थियो। अनि त्यतिखेर चाहिँ मेरो त्यही नमस्ते ढोकदियाकै सुटिङ थियो। अनि सुटिङ भोलिपल्टको बिहान 5 बजे मात्रै सकियो। अनि 4जना कलाकार भनेपछि म थोरै लेट आउँछु भनेर 2 घन्टा सुटेर गएँ त्यो सुटिङमा। जाँदाखेरि लाइक अलरेडी माओवादी त्यो ड्रेसहरू के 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 केही पनि नो, मलाई केही पनि थाहा थिएन। त्यहाँ पुगेपछि चाहिँ ओ my God, something new, केही नयाँ क्रिएसन हुँदैछ, म केही नयाँ काम गर्न पाउँछु, नयाँ भूमिका खेल्न पाउँछु भनेर एकदमै खुसी थिएँ। र अहिले यो काम हेर्दाखेरि म आफै मतलब आफूलाई स्क्रिनमा देख्दाखेरि म आफै अचम्म परेको थिएँ, म कसरी त्यस्तो देखेँ, त्यस्तो त छैन। लाइक त्यो पुरै चेन्ज गराउने, पुरै होइन पर्सनालिटी नै चेन्ज गराउने गरी उहाँले प्रस्तुत गर्नुभएको छ मलाई। अनि त्यो हेरेर लाइक यो गीतले पनि एकदम सफलता पाओस्, सबै दर्शकहरूले माया गरिदिनुहोस्। अनि त्यति नै भन्न चाहन्छु।
खास यस्तो हुन्छ, गीतको क्रिएसन हरेक सिर्जनाको आफ्नो आफ्नै विशेषता हुन्छ। तिनीमध्ये डल्ले च्याउ पनि एउटा हो। यसको केही कथा अवश्य छ, तर त्यो कथाले भन्दा मलाई लाग्छ आजको यो गीत हेरिसकेपछि यो भिडियो, अडियो भिडियो पार्टको संयोजनले ती कुराहरू प्रष्ट पारेको छ। हामीले सोचे भन्दा नि अझ धेरै राम्रो चिज बनाएर हाम्रो सुनिल विक भाइ, उमेरले भाइ भए पनि अब मलाई लाग्छ कामले उहाँ भाइ रहनु भएन, एकदमै हामी सबैको दाइ बनिसक्नुभयो। उहाँसँग हाम्रो धेरै सहकार्य गर्ने मन हुँदा हुँदै बिचमा केही भइरहेको थिएन। जे होस् यहाँबाट सुरु भयो हाम्रो। अब धेरै अरू कामहरू पनि हामी जोडिरहेका छौँ, ती पनि प्रष्ट पार्नेछौँ, पछि आउँदै नै जानेछन्। अरू त खास त्यस्तो यसमा धेरै कुराहरू भन्नै पर्छ जस्तो मलाई लाग्दैन। यसमा हामीले सरलै छ, एउटा माया प्रेममा आधारित एक अर्काप्रति समर्पित एउटा बिम्ब चाहिँ डल्ले च्याउ। उहाँले जे होस् भिडियोमा एकदमै त्यसलाई प्ले गरेर त्यसलाई एउटा बिम्बको रूपमा प्रयोग गरेर पनि व्यक्त गर्नुभएको छ। सम्पूर्ण यसमा अभिनय गर्ने कलाकारजीहरू उहाँहरू सबै देखेको चिनेको एकदमै हेरिरहेको व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूसँग अप्रत्यक्ष रूपमा हामी जोडिए पनि कहिलेकाहीँ यो यस्ता कार्यक्रमहरूले चाहिँ प्रत्यक्ष रूपमा भेट्ने अवसर मिल्यो। यसको लागि पनि धेरै धेरै धन्यवाद ब्ल्याक पी पिक्चर लगायत सम्पूर्णलाई। र अब मेरो आफ्नो प्रिय भाइ खेम सेन्चुरी धेरै बयान गऱ्यो भने फेरि आफ्नै भाइको धेरै बयान गऱ्यो भन्नु होला, मनैदेखि सम्झेँ। योसँग सम्बन्धित सम्पूर्ण पक्ष अडियो भिडियो अगाडि पछाडि जो जता हुनुहुन्छ धेरै सम्झना सम्मानसहित मेरो भनाइ यहीँ राख्छु। अरू केही चिजहरू बिचमा उठेछ भने हामी सम्बोधन गर्ने नै छौँ।
सुनिलले भन्नाले हामी साथी, उहाँहरूको होम प्रोडक्सनको एक्टर कलाकार। अब सुनिलजीले अफर राख्नुभयो, कलाकार हो, खाली भाँडो लिएर गएको थिएँ, एक्सनदेखि भर्दै जानुभयो, प्याकअप हुन्जेलसम्म भरि गराएर भिडियोमा पोख्नुभयो, त्यति नै हो। अब बाँकी नबुझेको कुरा चाहिँ उहाँलाई सोध्नु भन्नुभएको छ है, सबैजनाले उहाँलाई सोध्नु, मैले पनि एक दुई कुरा सोध्छु अहिले लास्टमा। हस् त, धन्यवाद।
मैले चाहिँ अब डाइरेक्टली भन्न नसकेको पनि म एक दिन जुर्छ जस्तो लागिरहेको थियो अनि जुर्यो, उहाँले सम्झिनु भयो यो कामलाई। निकै नौलो थियो मेरो लागि। सुटिङ सुरु हुनु अघिदेखि नै क्ल्याप हुनु बेलासम्म चाहिँ मैले सबै अब्जर्भ गरिरहेको थिएँ, धेरै नयाँ कुराहरू सिकिरहेको थिएँ। अनि हामी सुटिङमा जाँदाखेरि पनि ढिलो भएको थियो। अनि मेरो उहाँसँगको मेरो जोडी चाहिँ उहाँ हुनुहुन्थ्यो, उहाँ र म सँगै जाने कुरा रहेछ। अनि हामी सुटिङ लोकेसनमा चाहिँ पुग्न लगभग 1 घन्टा लाग्थ्यो यहाँबाट। अनि उहाँ गएपछि थाहा भयो कि उहाँ छुट्नु भएको रहेछ भनेर मलाई, किनभने सँगै आउन भनेर चाहिँ उहाँले गाडी पठाउनु भएको थियो, उहाँहरू सुटिङमा अलरेडी हुनुहुन्थ्यो। अनि उहाँ पुगेपछि मात्रै थाहा भयो कि खोइ त उषा भनेर सोध्नुभयो। अनि म अनि कन्फ्युज भएँ, सँगै आउने कुरा रहेछ, आखिरीमा त उहाँ आउँदै आउनु भएको रहेछ, छुट्नु भएको रहेछ।
मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ उहाँ गाडीको दाइसँग चाहिँ। अनि पछि उहाँ आउनुभयो अनि कस्तो खुसी लाग्यो। अनि ओभरअल भन्नुपर्दाखेरि चाहिँ मैले धेरै कुरा सिक्न पाएँ यो प्रोजेक्टबाट चाहिँ। अनि आउटकम पनि प्रडक्ट पनि एकदम राम्रो निस्केको छ, एकदम खुसी लागेको छ मलाई चाहिँ। एकदम धन्यवाद। स्पेसल्ली खेम दाईसँग नि मलाई एकदम काम गर्न एकदम इच्छा भइरहन्थ्यो। लास्ट टाइम एउटा काम गरेको थिएँ उहाँसँग। सो अहिले नै काम गरेँ, भविष्यमा नि काम गरिरहन पाऊँ अनि हाम्रो टिमहरू प्रभात, उषा सबैजनासँग काम गर्न पाऊँ, खुसी लागेको छ bro. Thank you so much.